उपभोक्ता हित संरक्षणका लागि रेडियो कार्यक्रम उपभोक्ता सचेतना।
बेलबारी नगरपालिका संघको सहकार्यमा संयन्त्र संचार सहकारी संस्था बेलबारीद्वारा सञ्चालित रेडियो कार्यक्रम उपभोक्ता सचेतना। उपभोक्ता सचेतना
प्रत्येक शुक्रबार बेलुकी 8 बजे
मात्र रेडियो बेतना 97.1 मेगाहर्जमा।
नमस्कार। रेडियो कार्यक्रम उपभोक्ता सचेतनामा स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु अनिल बराल। श्रोता, यो कार्यक्रम प्रत्येक हप्ता शुक्रबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म जम्मा 30 मिनेट रेडियो बेतना 97.1 मेगाहर्जबाट प्रसारण हुन्छ। कार्यक्रम उपभोक्ता सचेतना बेलबारी नगरपालिकासँगको सहकार्यमा संयन्त्र संचार सहकारी संस्था बेलबारीद्वारा सञ्चालित रेडियो बेतनाद्वारा उत्पादन भएको हो। कार्यक्रम उपभोक्ता सचेतना बेलबारी नगरपालिका क्षेत्रमा वस्तु वा सेवा बजारबाट उपभोक्ता अधिकार संरक्षण र सम्वर्धन गर्नु, बजारमा हुने अनुचित एकाधिकारपूर्ण निषेधित व्यापारिक क्रियाकलापबाट उपभोक्तालाई जोगाउनु तथा उपभोक्तालाई सहज आपूर्ति, उचित मूल्य, गुणस्तरयुक्त वस्तु वा सेवा सही नापतौल र मर्का न्यूनीकरण गर्ने उद्देश्यका साथ तयार पारिएको हो। कार्यक्रम उपभोक्ता सचेतनाको आजको अंक दोस्रो अंक हो। यो अंकमा हामी बेलबारी नगरपालिका क्षेत्रमा उपभोक्ता हित संरक्षण गर्नका लागि बेलबारी नगरपालिकाले गरेका प्रयास, बेलबारी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद दाहालसँग उपभोक्ता स्वास्थ्यसँग सम्बन्धित भएर कुराकानी गरी तयार पारिएको सामग्री र दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा स्थानीय उपभोक्ताहरूको आवाज प्रसारण गर्छौं। कुनै उपभोग्य वस्तु वा सेवाको उपभोग गर्ने व्यक्ति वा संस्था नै उपभोक्ता हुन्। उपभोग्य वस्तु वा सेवाको उपभोग गरे बापत उपभोक्ताको स्वास्थ्यमा पर्ने बहुआयामिक प्रभाव र असर उपभोक्ता स्वास्थ्य हो। उत्पादक र व्यापारीको अभिष्ट नाफा कमाउने हुने भएकाले उनीहरूले कमसल वस्तुको उत्पादन गर्न सक्ने, गुणस्तरहीन र जोखिमपूर्ण सेवा प्रदान गर्न सक्ने र खाद्य पदार्थमा अखाद्य पदार्थ मिसाउन सक्ने, जसले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भएकाले उपभोक्ता स्वास्थ्यको विषय हालको समयमा महत्त्वपूर्ण भएको छ। कुनै पनि वस्तु वा सेवा उपभोग गर्ने व्यक्ति, समूह वा निकाय उपभोक्ता हुन्। कुनै एउटा वस्तुको उत्पादक वा सेवा प्रदायक अर्को वस्तु वा सेवाको पनि उपभोक्ता हुन्। यसर्थ संसारका सबै व्यक्ति, समूह, निकायहरू उपभोक्ता हुन्। सुशासनका लागि उपभोक्ता अधिकार रक्षा गर्दै वस्तु वा सेवा बजारमा उपभोक्तावादको कार्यान्वयन तथा उपभोक्ता हक तथा अधिकारको अध्ययन, शोध, वकालतको माध्यमबाट वस्तु वा सेवा प्रदायक र स्थानीय सरकार र सरकारवाला पक्षहरूबाट प्रभावकारी दायित्व निर्वाह गर्ने वातावरण सिर्जना गर्न र स्वच्छ बजार स्थापना तथा उपभोक्ता हक हित संरक्षण गर्नु अपरिहार्य रहेको छ। बजारमा उपभोक्ताको सम्मानको वातावरण सृजना गरी उनीहरूको स्वास्थ्य, सम्पत्ति, सुविधा तथा आर्थिक हित संरक्षण गर्ने तथा वस्तु वा सेवा बजारमा हुने अनुचित एकाधिकारपूर्ण व्यापारिक क्रियाकलापहरूलाई नियन्त्रण गर्न आवश्यक रहेको छ। वस्तु वा सेवाको आपूर्ति, मूल्य, गुणस्तर, नापतौल आदिबाट उपभोक्ता उपर हुने शोषण, उपभोक्ता संरक्षण अनिवार्य हुनुपर्दछ।
उपभोक्ता हित तथा अधिकार रक्षाका लागि र बजारमा हुने अनुचित, एकाधिकारपूर्ण तथा कानूनद्वारा निषेधित व्यापारिक क्रियाकलाप नियन्त्रण गर्न उपभोक्ता संरक्षण ऐन 2054, उपभोक्ता संरक्षण नियमावली 2056 लगायतका कानूनी व्यवस्था लागू भई कार्यान्वयनमा रहेका छन्। उपभोक्ता हित संरक्षण र स्वच्छ बजार भनेको आम नागरिकलाई सुशासनको प्रत्याभूति गर्नु हो। बेलबारी नगर क्षेत्रभित्र बसोबास गर्ने अधिकांश मानिसहरूको जीवनशैलीलाई विश्लेषण गर्ने हो भने यहाँका प्रायजसो मानिसहरू बजारबाट सामान खरिद गरी उपभोग गर्ने गर्दछन्। पछिल्लो समय पसलमा वस्तु तथा सामग्रीहरूको मूल्य सूची टाँस नगरी बिक्री वितरण नगर्न नेपाल सरकारले कानून निर्माण गरी लागू गरेको र खासै सकारात्मक प्रभाव पर्न नसकिरहेको अवस्थामा उपभोक्ताहरू स्वयं यस विषयमा सचेत र चनाखो हुनु आवश्यक छ। त्यसैले रेडियो कार्यक्रम उपभोक्ता सचेतना मार्फत उपभोक्ताहरूलाई सचेत गराउन बेलबारी नगरपालिकासँगको सहकार्यमा यो कार्यक्रमको उत्पादन र प्रसारण गर्न यो कार्यक्रम तयार गरिएको हो। कार्यक्रम उपभोक्ता सचेतनामा अब बेलबारी नगरपालिकाले उपभोक्ताको हित संरक्षण गर्न गरेका प्रयास। श्रोता, अघिल्लो अङ्कमा हामीले बेलबारी नगरपालिकाले उपभोक्ताको हित संरक्षण सम्बन्धी विषयमा आवश्यक नीतिगत व्यवस्था गर्न तथा बजार अनुगमन कार्यलाई मार्गदर्शन एवं समन्वयको लागि उपभोक्ता हित संरक्षण समिति र बजार अनुगमन टोली गठन गरेको, उक्त उपभोक्ता हित संरक्षण समिति र बजार अनुगमन टोलीको काम, बजार अनुगमन कार्यविधि प्रसारण गरेका थियौं। आजको अङ्कमा बेलबारी नगरपालिकाले उपभोक्ताको हित संरक्षण गर्न गरेका बाँकी प्रयासहरू प्रसारण गर्नेछौँ। नेपालको संविधान 2072 को अनुसूची 8 बमोजिम उपभोक्ता हित संरक्षणार्थ उपभोक्ताको स्वास्थ्य, सुविधा र आर्थिक हित कायम राख्न उपभोग्य वस्तु वा सेवाको गुणस्तर, परिमाण एवं मूल्यको अनियमितताबाट उपभोक्ताहरूलाई संरक्षण प्रदान गर्न वस्तु वा सेवाको उत्पादन स्थल वा भन्सार बिन्दु, ढुवानी मार्ग, भण्डारण तथा सञ्चय स्थल, थोक तथा खुद्रा बिक्री स्थल र उपभोग स्थल लगायतका ठाउँहरूमा वस्तु वा सेवा प्रदायक वा विक्रेताको व्यावसायिक कारोबारको दर्ता, नवीकरण, आपूर्ति, मूल्य, गुणस्तर, नापतौल, विज्ञापन लगायतका व्यापारिक क्रियाकलापको नियमन गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले दिएको अधिकार प्रयोग गरी बेलबारी नगरपालिकाले बजार अनुगमन निर्देशिका 2074 तर्जुमा गरी जारी गरेको छ। बेलबारी नगरपालिकाको बजार अनुगमन निर्देशिका 2074 मिति 2074 साल माघ 2 गते प्रमाणीकरण भएको हो। बेलबारी नगरपालिकाको बजार अनुगमन निर्देशिका 2074 अनुसार उजुरी सम्बन्धी व्यवस्था। कुनै वस्तु वा सेवाको विक्रेता वा प्रदायकले उपभोक्ताको हित विपरीत व्यापारिक क्रियाकलाप गरेको भनी कुनै पनि व्यक्तिले उपभोक्ता हित संरक्षण समिति वा बजार अनुगमन टोली वा कार्यालयको उपभोक्ता हित संरक्षण हेर्ने शाखा इकाइ डेस्कमा मौखिक वा लिखित सूचना वा उजुरी दिन सक्नेछ। यदि उजुरकर्ताले आफ्नो नाम गोप्य राख्न चाहेमा गोपनीयता कायम हुनेछ। उजुरी वा अन्य कुनै सरकारी निकायबाट अनुगमनको लागि लेखी आएमा सोलाई समेत उजुरीको रूपमा ग्रहण गरी बजार अनुगमन टोलीले अनुगमन तथा निरीक्षण गर्नेछ। अनुगमन तथा निरीक्षण गर्दा विक्रेता वा सेवा प्रदायकले प्रचलित कानून वा मापदण्ड विपरीत व्यापारिक क्रियाकलाप गरेको पाइएमा तत्काल कारबाही हुनेछ।
अनुगमन टोलीले गरेको काम कारबाहीमा चित्त नबुझेमा विक्रेताले प्रचलित कानून बमोजिम नगरपालिकाको न्यायिक समिति समक्ष लिखित रूपमा उजुरी दिन सक्नेछ। बजार अनुगमन गर्ने प्रक्रिया। बजार अनुगमन गर्दा अनुगमनमा खटी जाने व्यक्तिले आफ्नो परिचय पत्र देखाई बजार अनुगमन गर्नेछ। अनुगमन टोलीका संयोजकले अनुगमनको आवश्यकता बारे जानकारी गराउनु पर्नेछ र सम्बन्धित व्यवसायीले बिना कुनै अवरोध अनुगमन गर्न दिनुपर्नेछ। बजार अनुगमन गर्दा सम्बन्धित व्यवसायीले बाधा विरोध गरेमा बाधा विरोध गर्नेलाई प्रचलित कानून बमोजिम कारबाहीको लागि सम्बन्धित निकायमा अनुरोध गर्न वा लेखी पठाउन सक्नेछ। अनुगमन टोलीले बजार अनुगमन गर्दा वस्तु वा सेवाको नमुना सङ्कलन गर्नुपर्ने देखिएमा प्रचलित कानून बमोजिम नमुना सङ्कलन गरी सोको यथार्थ विवरण खोलाई सम्भव भएसम्म सम्बन्धित व्यवसायीको समेत दस्तखत भएको स्थलगत मुचुल्का बनाउनेछ। सम्बन्धित व्यवसायीले मुचुल्का दस्तखत गर्न नमानेमा सोही बेहोरा जनाई उपस्थित व्यक्तिहरूको रोहबरमा मुचुल्का तयार गरी आवश्यकता अनुसार सिलबन्दी समेत गरी परीक्षणको लागि यथाशीघ्र सम्बन्धित निकायमा नमुना सहित लेखी पठाउनेछ। अनुगमन टोलीले बजार अनुगमन गर्दा तत्काल केही सुधार गर्नुपर्ने देखेमा सम्बन्धित व्यवसायीलाई अवधि तोकी स्थलगत लिखित निर्देशन दिई सुधार गर्न लगाउन सक्नेछ। बजार अनुगमन टोलीले बजार अनुगमन गर्दा कुनै वस्तु तत्काल नष्ट नगरे जनस्वास्थ्यमा असर पर्ने देखिएमा त्यस्ता वस्तुको नमुना सङ्कलन गरी प्रमाणको रूपमा सुरक्षित राखी अरू प्रचलित कानून बमोजिम आवश्यक प्रक्रिया पुर्याई सम्बन्धित व्यवसायी र उपस्थित व्यक्तिहरूको रोहबरमा मुचुल्का गरी वातावरणमा असर नपर्ने गरी त्यस्तो वस्तु नष्ट गर्नेछ। सङ्कलित नमुना आवश्यकता अनुसार परीक्षणका लागि प्रयोगशालामा पनि पठाउनेछ। दण्ड जरिवाना सम्बन्धी व्यवस्था। बजार अनुगमन टोलीले बजार अनुगमन गर्दा सेवा वा वस्तु राखेको स्थानको नियम अनुसार जाँचबुझ वा खानतलासी गर्न सक्नेछ। खानतलासीबाट वस्तु वा सेवाको बिक्री वितरणमा अनुचित वा अनियमित कार्य गरेको पाइएमा आवश्यकता अनुसार त्यस्तो सेवा वा वस्तुको प्रयोग वा बिक्री वितरणमा रोक लगाउन सक्नेछ तथा त्यस्ता वस्तु अनुगमन टोलीले कब्जामा लिई नियम अनुसार कारबाही अगाडि बढाउनेछ। अनुगमन गर्दा कुनै कानूनी कारबाही गर्नुपर्ने देखिएमा अनुगमन टोलीले सम्बन्धित व्यवसायीसँग तुरुन्त लिखित स्पष्टीकरण माग गर्न सक्नेछ। अनुगमन टोलीको प्रतिवेदन वा नमुना परीक्षणबाट गर्दा मुद्दा दायर गर्नुपर्ने देखिएमा अनुगमन टोलीको प्रतिवेदन वा नमुना परीक्षण गर्दा मुद्दा दायर गर्नुपर्ने देखिएमा प्रचलित कानून बमोजिम अनुसन्धान तहकिकातको लागि निरीक्षण अधिकृत तोक्ने गरी मुद्दा दायर गर्न समितिबाट निर्णय गराई यथाशीघ्र अभियोजन अधिकारी समक्ष आवश्यक कागजात सहित लेखी पठाउनु पर्नेछ। यसरी लेखी आएमा सम्बन्धित अधिकारीले प्रचलित कानून बमोजिम प्रक्रिया पूरा गरी सम्बन्धित निकायमा मुद्दा दायर हुनेछ। अनुगमन टोलीले अखाद्य वस्तु वा अन्य वस्तु नष्ट गर्दा लागेको खर्च सम्बन्धित व्यवसायीले नै बेहोर्नु पर्नेछ। अनुगमन गरिएका मालवस्तुको प्रकृति अनुसार मुचुल्का उठाउनु पर्नेमा मुचुल्का उठाउने, चेक लिस्ट अनुसार भए नभएको हेर्ने र नमुना परीक्षण लिनुपर्ने भएमा स्थानीय सरकार सञ्चालन ऐन 2074 वा नगरसभाबाट स्वीकृत कानूनमा व्यवस्था भएकोमा सोही बमोजिम अन्यथा खाद्य नियमावली 2027 को नियम 10 वा उपभोक्ता संरक्षण नियमावली 2056 को नियम 27 अनुरूप वा नेपाल गुणस्तर ऐन 2037 वा प्रचलित कानून बमोजिम नमुना सङ्कलन गर्नुपर्नेछ।
निरीक्षण, जाँचबुझ वा खानतलासी गर्दा उपभोग्य वस्तु रोक्का राख्नुपर्ने भएमा स्थानीय शासन सञ्चालन सम्बन्धी ऐन वा नगर सभाबाट स्वीकृत कानूनमा व्यवस्था भएकोमा सोही बमोजिम अन्यथा खाद्य नियमावली 2027 को नियम 13 वा उपभोक्ता हित संरक्षण नियमावली 2056 को नियम 25 वा नेपाल गुणस्तर ऐन 2037 र स्ट्यान्डर्ड नापतौल ऐन 2025 का प्रचलित कानून बमोजिम हुनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 वा नगरसभाबाट स्वीकृत कानूनमा व्यवस्था भएकोमा सोही बमोजिम अन्यथा वस्तु वा मालसामान सिलबन्दी गर्नुपर्दा खाद्य नियमावली 2027 को नियम 13 वा उपभोक्ता संरक्षण नियमावली 2056 को नियम 28 र 29 वा नेपाल गुणस्तर ऐन 2037 वा स्ट्यान्डर्ड नापतौल ऐन 2025 वा प्रचलित कानून अनुसार हुनेछ। खाद्य प्रशोधन गर्न आवश्यक पर्ने कुनै उपकरण जडान भई कुनै वस्तु वा पदार्थको उत्पादन गरिएकोमा अनुगमन गर्ने निकायले उत्पादन प्रशोधन कानून सम्मत भए नभएको हेरी नभएको भए त्यस्तो स्थानमा सिलबन्दी गर्न सक्नेछ। यसरी सिलबन्दी गरिएकोमा प्रशोधन उद्योगलाई निश्चित समयावधि दिई आवश्यक मापदण्ड पूरा गरी सुधार गर्न निर्देशन हुनेछ। यस्तो निर्देशन दिएकोमा उद्योगले सुधारात्मक कार्यहरू गरी सिलबन्दी हटाई पाऊँ भनी कार्यालयमा निवेदन दिएमा कार्यालयको टोलीले बजार अनुगमन गराई सुधार भएको पाइएमा सिलबन्दी हटाइदिन सक्नेछ। सुधार भएको नपाइएमा कानून बमोजिम कारबाही अगाडि बढ्नेछ। वस्तु वा सेवा क्षेत्रमा अनुचित व्यापारिक क्रियाकलाप, कानूनद्वारा नियन्त्रित वा निषेधित व्यापारिक क्रियाकलाप र एकाधिकारपूर्ण व्यापारिक क्रियाकलाप भए नभएको विषयमा समेत अनुगमनका क्रममा अनुगमन टोलीले हेर्नेछ। श्रोता, यो अङ्कमा उपभोक्ता हित संरक्षणका लागि बेलबारी नगरपालिकाले गरेका प्रयासहरू यति नै। अर्को अङ्कमा उपभोक्ता हित संरक्षणका लागि बेलबारी नगरपालिकाले गरेका अन्य प्रयासहरू प्रस्तुत गर्ने नै छौँ। उपभोक्ता हित संरक्षणका लागि रेडियो कार्यक्रम उपभोक्ता सचेतना
बेलबारी नगरपालिका संघको सहकार्यमा संयन्त्र संचार सहकारी संस्था बेलबारीद्वारा सञ्चालित रेडियो कार्यक्रम उपभोक्ता सचेतना। उपभोक्ता सचेतना
प्रत्येक शुक्रबार बेलुकी 8 बजे
मात्र रेडियो बेतना 97.1 मेगाहर्जमा।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उपभोक्ता सचेतना। उपभोक्ता सचेतनामा अब बेलबारी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद दाहालसँग उपभोक्ता स्वास्थ्यसँग सम्बन्धित भएर कुराकानी गरी तयार पारिएको सामग्री।
कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बेलबारी नगरपालिका क्षेत्रभित्र उपभोक्ता स्वास्थ्य अवस्था कस्तो छ?
मैले यो बेलबारी नगरपालिका क्षेत्रभित्रको उपभोक्ताको स्वास्थ्य स्थितिको परिसूचकलाई हेरेर भन्नुपर्दाखेरि खासै हामीसँग तथ्याङ्क त छैन, तर सर्फेसमा हेर्दाखेरि बेलबारी नगरपालिका क्षेत्रभित्रको जनताहरूको स्वास्थ्य स्थिति सामान्य अवस्थामा रहेको छ भन्न सक्ने अवस्था छ।
उपभोक्ता हित संरक्षणका लागि बेलबारी नगरपालिकाले कस्ता प्रयासहरू गरेको छ?
हामी उपभोक्ताहरूको स्वास्थ्यलाई मध्यनजर राखेर नगर कार्यपालिकाको बैठकले उपभोक्ता हित संरक्षणसँग सम्बन्धित कार्यविधि पनि पास गरेको छ र तदनुरूप हामीले भर्खरै अस्ति उपभोक्ता हित नगर समन्वय समितिको बैठक पनि बसेका छौँ र उपभोक्ता हितको निमित्त एउटा चाहिँ अभिमुखीकरण कार्यक्रम पनि तय गर्ने सोचाइमा थियौँ। कारणवश हामीले प्राविधिक रूपमा केही समस्या भएको कारणले तत्काललाई त्यो काम 4 गतेलाई तय गर्ने प्रयत्न गरेका थियौँ, तर त्यो गर्न सकेनौँ। हाम्रा अरू पनि मिटिङ बैठकहरू भएको कारणले गर्न सकेनौँ, तर निकट भविष्यमा अर्को समय व्यवस्थापन गरेर त्यो काम गर्छौँ। र यसको साथसाथै हामीले अब प्रत्येक बजार क्षेत्रहरूमा जहाँ जहाँ बजारहरू व्यवस्थित रूपमा सञ्चालन भइसकेका छैनन् तिनीहरूलाई व्यवस्थित गर्नको निमित्त खाद्य मिसावट हुन सक्ला, त्यसै गरी मूल्य चाहिँ अनधिकृत रूपमा अनियन्त्रित रूपमा मूल्य वृद्धि भएको हुन सक्ला, भन्ने सन्दर्भलाई लिएर हामीले बजार अनुगमनको प्रबन्ध पनि गर्ने जमर्को गरिरहेका छौँ। र हामीले पहिलो चरणमा चाहिँ उपभोक्तालाई सचेतीकरण कार्यक्रम एउटा आयोजना गरेर तत्पश्चात चाहिँ बजार अनुगमन गर्ने र त्यसबाट देखिएका समस्याहरूलाई निराकरण गर्दै जाने जमर्को चाहिँ नगरपालिकाले लिएको छ।
उपभोक्ता स्वास्थ्य राम्रो हुनका लागि सामान उत्पादक, विक्रेता र उपभोक्ताहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
एउटा स्वस्थ मान्छे रहनको निमित्त बजारमा उत्पादन भएका वस्तुहरू चाहिँ मात्रात्मक रूपमा, गुणात्मक रूपमा र जे जसरी प्राकृतिक रूपमा उत्पादन गर्नुपर्ने हो ती प्रकृतिका वस्तुहरू उत्पादन गर्नको निमित्त सबै उत्पादकहरू चाहिँ क्रियाशील हुनुपर्छ, नम्बर 1। दोस्रो, त्यसलाई बजारसम्म लैजानको निमित्त वितरण व्यवस्थालाई सुदृढ गर्नुपर्छ र त्यो बिचमा कुनै किसिमको समस्या नआउने प्रबन्ध मिलाउनुपर्छ। नम्बर 3, बजारमा कालोबजारी हुनबाट रोक्नको निमित्त हामीले प्रयत्न गर्नुपर्छ, किनभने उत्पादकले उत्पादन गरेको वस्तुहरू चाहिँ विभिन्न प्रकारबाट चाहिँ बार्गेनरहरू अर्थात् त्यो मध्यमार्गी रूपमा व्यापार गर्ने मान्छेहरूले चाहिँ मार्जिनल बढी राखेर वस्तुहरू बजारमा बिक्री भइरहेको सन्दर्भ पनि हुनसक्छ, त्यसलाई पनि नियन्त्रण गर्नु जरुरी छ। तेस्रो पक्ष भनेको चाहिँ हामी विक्रेताहरू र जो बिक्री वितरण गर्दैछौँ त्यो खास गरी खुद्रा विक्रेताहरू र थोक विक्रेताहरू, यी थोक विक्रेता र खुद्रा विक्रेताहरू पनि उपभोक्ताको हितको निमित्त एउटा व्यापारीहरूको मोटो भनेको नाफा आर्जन गर्नु हो, तर उनीहरूको उद्देश्य भनेको ग्राहकलाई सन्तुष्टि पार्नु पनि उनीहरूको उद्देश्य हो र दीर्घकालमा उनीहरूको व्यापारलाई बढी प्रभावकारी बनाउनको निमित्त, सफल बनाउनको निमित्त चाहिँ राम्रो र स्वच्छ व्यापार भयो भने त्यसले दीर्घकालसम्म उनीहरूको व्यापारलाई प्रभाव पार्न सक्छ। त्यसैले विक्रेताहरूको सन्दर्भमा पनि त्यतिकै सचेत हुनु जरुरी छ। अर्को पक्ष, अझ सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ हामीले के भन्न सक्छौँ भने जो जो उपभोक्ताहरू हुनुहुन्छ बजारमा, उपभोक्ताहरू हामी छौँ, ती सबै उपभोक्ताहरूले चाहिँ उत्पादन भएका वस्तुहरूको बारेमा जानकारी प्राप्त गर्ने र त्यो जानकारी चाहिँ सबै तहमा गएर समक्षमा बजारलाई व्यवस्थापन गर्नको निमित्त त्यो उपभोक्ता समूहले पनि ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसैले यो उत्पादनदेखि उपभोगसम्मका सबै चरणहरूमा आपसमा सबैले आफ्नो क्षेत्रको भूमिका निर्वाह गर्न सक्यो भने मात्रै बजारलाई व्यवस्थित बनाउने अनि बजार व्यवस्थित भयो भने उपभोक्ताहरूको स्वास्थ्य पनि चाहिँ स्वस्थ रहन सक्छ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद।
हस्, thank you.
कार्यक्रम उपभोक्ता सचेतनामा भर्खरै तपाईले सुन्नुभयो बेलबारी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद दाहालसँग उपभोक्ता स्वास्थ्यसँग सम्बन्धित भएर कुराकानी गरी तयार पारिएको सामग्री। कार्यक्रम उपभोक्ता सचेतनामा अब दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा तपाईंकै आवाज।
लक्ष्मण कँडेल। भरसके हामीले सामान किन्न जाँदाखेरि होस पुऱ्याएर किन्नुपर्छ। सरियो मरेको कुहिएको सरेको नखाउँ, त्यस्तो कुरो नल्याउँ। मान्छेले अहिले जुग समयमा साह्रै झुक्क्याउँछन् र यो नराम्रो सामानलाई राम्रो राम्रो भन्छन्। त्यसले गर्दाखेरि अब हामी केही जानिँदैन, लाटो सिधा हुन्छ। त्यसले गर्दाखेरि भर्सको होस पुर्याएर किन्नुपर्छ, नचिनेको ठाउँमा जानु हुँदैन र राम्ररी किनेर फर्किनुपर्छ। सस्तो माल ल्याउँदाले त यतिमा दिन्छु यतिमा दिन्छु भन्छन्, भर्सको होस पुर्याएर किन्नुपर्छ।
म माद्रिका प्रसाद खनाल। उपभोक्ताबाट ठगिनको लागि बजारमा आजभोलि पसलहरूले पनि व्यापारीहरूले पनि मनोमानी ढङ्गले मूल्य वृद्धि गरे जस्तो देखिन्छ। व्यापारीहरूले ग्राहक अनुसार फरक फरक रेट हालेर वस्तु सप्लाई गरिराखेको पनि भेटिएको छ। त्यसको लागि यदि यसबाट बच्नको लागि हामी सचेत हुने हो भने अहिलेको दुनियाँमा सबैभन्दा सजिलो उपाय भनेको तपाईँ दुई चार समान प्रकृतिको वस्तु किन्नलाई दुई चारवटा पसलमा हेर्नुहोस्, समान मूल्य पर्छ पर्दैन। समान मूल्य पऱ्यो भने ठिक छ, परेन भने त्यहाँ हामी ठगिएको एउटा महसुस गर्न सक्छौँ। दोस्रो, हामी गुगल सर्च गरेर पनि कतिपय वस्तुहरूको मूल्य हामी थाहा पाउन सक्छौँ। अब त्यसमा हामीले आफ्नो लोकेसन अनुसारको वस्तु मूल्य सर्च गरेर त्यो स्थानमा पर्न सक्ने रेटहरू यति पर्छ भन्ने क्यालकुलेसन गरेर बजारमा गएर खरिद गर्न सकिन्छ।
मेरो नाम चाहिँ मिना मङ्ग्राती हो। म बेलारी 1मा बस्छु। बजारमा हैन कसैले ठगिनबाट बच्नको लागि म चाहिँ एक्सपायर भएको सामानहरू रहेछ भने एक्सपायर भएछ यो, किन यस्तो बेच्दै हुनुहुन्छ भन्छु होइन। मूल्यभन्दा बढी, तोकिएको मूल्यभन्दा बढी लिँदै हुनुहुन्छ भने यसरी किन बढी लिनुभएको भनेर भन्छु।
मिना श्रेष्ठ। के अरे अब जुन सस्तो सामान होइन, अब ती जान्छौँ हामीहरू राम्रोसँग, राम्रो सामान जहाँ छ ती नै के अरे। अनि अब एक दुई पैसा भयो भने बच्यो भने नानीहरूले खानु सक्छन्, घर व्यवहार पनि टर्छ। अब ठगेकोमा जानु भएन नि त, नचिनेको साउजीसँग जानु भएन, चिनेकोसँग अब के अरे ठग्नेसँग त कता जानु।
मेरो नवीन भट्ट। सर्वप्रथम चाहिँ म कपडा पसल अथवा कुनै सामग्री किन्न जानु पर्दाखेरि त्यो जुन व्यापारी हुन्छ त्यो व्यापारीसँग कुरा गर्छु। त्यहाँ व्यापारीसँग कुरा गरिसकेपछि अब जुन हामीले वस्तु उपभोग गर्न आँटिरहेछौँ, लिन आँटिरहेछौँ, त्यो हेरिन्छ, त्यसको क्वालिटी हेरिन्छ, त्यसको बनिएको मितिदेखि लिएर त्यसको सकिने मितिसम्म हेरिन्छ। अनि प्राइस कति छ, नेपालमा बनेको हुन्छ, इन्डियामा बनेको हुन्छ, हरेक देशमा बनेको सामानहरू नेपालमा पाइन्छन्। त्यो पाइएको विदेशमा बनेको सामान नेपालमा आएको रहेछ भने त्यसमा अब विदेशी रुपियाँ लेखेको हुन्छ, त्यो नेपालमा कन्भर्ट गरिन्छ नेपालीमा, र त्यहाँ भएको प्राइस नेपालमा चलेको सबैतिर मार्केटमा चलेको प्राइस त्यस व्यापारीलाई दिन्छु। पुराना वस्तुहरू सर्वप्रथम त अब हामी नचिनेको ठाउँमा त एक त किन्ने जाँदैनौँ, किनकि हाम्रो दैनिक कारोबार लगभग एउटै मान्छेसँग नै हुन्छ र त्यो जाँदाखेरि अब लगभग ठग्ने सम्भावना नै हुँदैन। र पनि अफकोर्स कहिलेकाहीँ त्यसले ठग्न सक्छ, तर त्यस्तो बेला हामी कतिपय सतर्क हुनुपर्छ, अपनाउनुपर्छ। त्यसमा चाहिँ सतर्क अपनाउने उपायहरू चाहिँ तपाईँको त्यो कपडा अब पुरानो, धेरै पुरानो, 2-4 वर्ष अब पुरानो कपडामा त अब हामीले हातले तन्काउँदा पनि च्यातिन सक्छ। अब त्यसमा भन्ला अब 500को सामान भन्ला, अब 500 भन्दाखेरि हामीले 500 रुपियाँ दिइहाल्ने होइन, त्यसलाई घटाउने हो, 100 रुपियाँ भन्ने हो, 200 रुपियाँ भन्ला हो, लास्टमा त्यसले 100 कि 200मा दिन्छ। अनि त्यसको क्वालिटी हेर्ने हो कस्तो छ। अब कपडामा त त्यति अब प्राइसहरू पनि लेखिएको हुँदैन। एउटा पसलमा किनेर गयो, अर्को पसलमा सोध्यो सामानलाई कति भन्दा एउटा 50मा किनेर गयो, म अर्को 40मा दिन्थेँ नि भन्छ। तर अब त्यो आफू ठगिएको हो कि न त अब त्यो पसलेमा चाहिँ अब यसले यतिमा बेच्छ, उसको प्रतिस्पर्धाको बजार गरेको हो कि, तर त्यो अलिकति ठगिएको जस्तो महसुस पनि हुन्छ कहिलेकाहीँ।
कार्यक्रम उपभोक्ता सचेतनामा श्रोता तपाईले भर्खरै सुन्नुभयो दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा तपाईकै आवाज। श्रोता, तपाई अहिले रेडियो कार्यक्रम उपभोक्ता सचेतना सुन्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। उपभोक्ता सचेतना कार्यक्रमको यो अंक तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिनको लागि तपाई हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो कार्यालयको टेलिफोन नम्बर रहेको छ 021 54 60 30। उपभोक्ता सचेतनाका बारेमा विभिन्न सामग्रीहरू राख्दा राख्दै कार्यक्रमको समय सकिने लाग्यो। कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हवस् त अर्को हप्ता शुक्रबार बेलुकी 8 बजे रेडियो बेतना 97.1 मेगा हर्जमा कार्यक्रम उपभोक्ता सचेतना लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।